व्यापार व्यवसाय गर्दा आफ्नो पार्टनरले कहाँबाट पैसा लिएर आयो भन्ने कुरा थाहा छैन। कम्पनीमा आएको भरमा, उहाँले चेक काटेको भरमा जुन किसिमको आरोप लगाउने, प्रत्यारोप लगाउने र यही मान्छेले खाएको, उसको दोष एउटा अर्को व्यक्तिलाई थुपार्ने काम भयो। आज त्यो विषयको कुरा गरेको होइन। नमज्जाले चाहिँ राजनीति मुछेर एउटा रवि लामिछाने भन्ने पात्रलाई यो हदसम्म गरिएको छ। यो त सबैले तिर्नपर्छ नि, यसको हिसाब त सबैले तिर्नुपर्छ नि। संलग्न भएका मानिसहरूलाई कारवाही गर्ने वातावरण हुनु पर्यो। गृह मन्त्रालयले यसमा अझ विशेष गरी गृह मन्त्रालयको सचिवालयको प्रत्यक्ष संलग्नता भन्ने कुराहरू आइरहेको छ। स्वच्छ अनुसन्धान हुने वातावरण सिर्जना गर्नको लागि पनि यो आजको हामीले संसदमा उहाँको राजीनामा आवश्यक छ भन्ने कुरा माग गर्यौँ। उच्चस्तरीय छानबिन समिति पनि गठन हुनुपर्छ भन्ने कुरा हामीले माग गर्यौँ। यो देशमा भ्रष्टाचारले यति धेरै थिलथुलो बनाइसकेको छ हाम्रो देशको संरचनाहरूलाई कि अब यसलाई रोक्ने हो भनेदेखि बोल्ड निर्णय नगरिकन हुँदैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
यो जति दिन संसद हाम्रो बन्द भयो, यो बिचमा एउटा विषय अत्यन्तै व्यापक सामाजिक सञ्जालमा, समाचारहरूमा व्यापक तरिकाले आयो। भिजिट भिसामा जानेहरूलाई चाहिँ एकदम लाखौँ लाख पैसा असुलेर उनीहरूलाई चाहिँ गैर कानुनी तवरबाट पठाउने भन्ने खालको कुराहरू आयो र त्यो पठाउने कार्यमा चाहिँ गृह मन्त्रालय मातहत रहेको कर्मचारीको ठुलो संलग्नता भन्ने कुरा प्रमाणसहितै लगभग लगभग अब आइसकेको अवस्था छ। अनि फेरि उहाँ पात्रको बारेमा अहिले मात्रै होइन, विगतका दिनहरूमा पनि धेरैवटा विवादास्पद निर्णयहरूमा, विवादास्पद विषयहरूमा उहाँ मुछिएको भन्ने कुराहरू पनि आइसकेको छ। अनि अब यो को मातहत पर्ने मन्त्रालय भन्दा गृह मन्त्रालय मातहत पर्ने हो। र यो भइरहेको विषय चाहिँ एकजना व्यक्तिले मात्रै गर्ने होइन, यो समग्र प्रक्रियामा धेरै मानिसहरूको संलग्नता हुन्छ, धेरै मानिसहरूको संलग्नता छ। ठुलो सञ्जाल, ठुलो गिरोह नै लागेर त्यसरी मानिसहरूलाई चाहिँ लाखौँ लाख पैसा असुली गरेर पठाउने भन्ने खालको समाचारहरू आइरहेको छ। यो विषय के हो भन्ने कुरा चाहिँ हामीले स्पष्ट थाहा पाउनु पर्यो। को को मान्छे चाहिँ संलग्न भएका छन् थाहा पाउनु पर्यो। त्यो संलग्न भएका मानिसहरूलाई कारवाही गर्ने वातावरण हुनु पर्यो। गृह मन्त्रालयले यसमा अझ विशेष गरी गृह मन्त्रालयको सचिवालयको प्रत्यक्ष संलग्नता भन्ने कुराहरू आइरहेको छ। स्वच्छ अनुसन्धान हुने वातावरण सिर्जना गर्नको लागि पनि यो आजको हामीले संसदमा उहाँको राजीनामा आवश्यक छ भन्ने कुरा माग गर्यौँ। उच्चस्तरीय छानबिन समिति पनि गठन हुनुपर्छ भन्ने कुरा हामीले माग गर्यौँ। यति नै हो आजको विषयवस्तु।
जस्तो सत्ता पक्षकै मान्यज्यूले, प्रमुख सचेतकले अहिले के भन्नुभयो भने तपाईँले पार्टी सभापति माथि जुन प्रकारको तपाईँहरूले भनिरहेको प्रतिशोध त्यसैको बदला लिन मात्रै राजसपाले यो गरिरहेको हो, राजसपाको आज प्रमुख कारण यही हो भनेर उहाँले आज अहिले भर्खरै यही रोस्टमबाट भनेर जानुभएको छ। त्यसलाई के भन्नु छ?
त्यो त हामीले पहिल्यै भनेको हो नि, राजनीति भनेको यस्तो एउटा चाहिँ स्थान हो जहाँ आइसके पछाडि आफूले सधैँभरि म स्वच्छ भएर काम गर्छु भनेर जतिसुकै प्रयास गर्दाखेरि पनि कहीँ न कतै कहीँ न कहीँ केही न केही हुनसक्छ। किनभने मान्छे हो, कहीँ न कहीँ केही न केही हुनसक्छ। राजनीतिमा नैतिकताको आधारमा पनि कति कुराहरूको जिम्मेवारी लिनुपर्ने हुनसक्छ। त्यो त हामीले हिजै भनेको, जो आफू सहकारीमा संलग्न छैन, जसको केही त्यहाँ ऋण लिएको छैन, सहकारीको सदस्य होइन, त्यो नभएको पात्रलाई पनि राजनीतिमा जसरी यहाँ मसँग प्रमाण छ, प्रमाण छ भन्ने संसदमा आएर जबरजस्त ढङ्गबाट त्यो कुरालाई स्थापित गर्नको लागि केही मान्यज्यूहरूले प्रयत्न गर्नुभयो। सधैँभरि सुक्खा त हुँदैन नि, बर्खा आउँछ, त्यो बाढीले सबैलाई बगाउँछ भन्ने कुराको हेक्का त हुनुपर्ने हो। हामीले त्यति बेलै भनेका थियौँ, ठुलो पार्टीले यस्तो गलत नजिर स्थापना नगरोस्, यो सबैलाई आइपर्ने कुरा हो। केही अनुसन्धान हुनुपर्छ भनेदेखि एउटा छुट्टै निकायले अनुसन्धान गरेर स्वच्छ अनुसन्धान गर्ने वातावरण होस् भन्दा उहाँहरूले राजनीतिक हिसाबले राजनीतिक रौँ दिनको लागि जुन किसिमको छानबिन समितिका कुराहरू भए, त्यसपछि राज्य नै एक हिसाबले लागेर अहिले यति नमज्जाले चाहिँ राजनीति मुछेर एउटा रवि लामिछाने भन्ने पात्रलाई यो हदसम्म गरिएको छ। यो त सबैले तिर्नपर्छ नि, यसको हिसाब त सबैले तिर्नुपर्छ नि। उन्मुक्ति पाइन्छ र राजनीतिमा उन्मुक्ति कहिले पनि हुँदैन, कसैलाई पनि पाउँदैन। जब गलतलाई, सही कुरालाई चाहिँ गलत हो भनेर पुष्ट्याइ गर्ने एउटा तागत सत्ताले राख्छ भनेदेखि त्यो सत्ता पनि सधैँभरि टिक्दैन। किनभने सत्ता कसैको पनि पेवाको विषय होइन, सबैलाई त्यो दिन घुमेर आउँछ, सबैको त्यो दिन आउँछ। त्यसकारणले जसले गल्ती गरेको छ, अहिले त यो प्रकरणमा हामीले आरोप मात्र लगाएका छैनौँ। तपाईँ आफै भन्नुहोस्, तपाईँले चिने जानेका कति मान्छेहरू पनि यस्तो खालको विषयमा पर्नु भएको होला, कहीँ जानुपर्नेछ, जसको काम छ ऊ मान्छेलाई चाहिँ रोकिदिने, अनि जो मान्छे जानै हुँदैन ती मान्छेलाई चाहिँ करोडौँ करोड रुपियाँ होइन, अब समूह बनाएर लाखौँ लाख, अहिले त 50 लाखसम्म पुगेको छ भन्ने जानकारी आएको छ, त्यस्तो पैसा लिएर पठाउने, यो त मान्छे बेचेको होइन र, मान्छे देख्नै हुँदैन, बेच्ने काम गर्नुपर्छ र।
यो त मान्छे देख्न हुन्न, बेच्ने जस्तो काम भइहाल्यो नि। यो त मानव तस्करी होइन। हिजो भुटानी शरणार्थी काण्ड बन्द भएको होइन। हिजो भुटानी शरणार्थी कहाँ गयो अहिले? भुटानी शरणार्थीको को हो दोषीहरू हामीले थाहा पाउनु पर्दैन? त्यो सबै सामसुममा भयो। अब अहिले यो विषय आछ भने चाहिँ मान्छे देख्नै हुँदैन, बेचिदिनु पर्ने। अनि यो विषय नेपाली जनताले थाहा पाउनु पर्दैन? त्यही हो, हाम्रो कुरा स्पष्ट छ। उहाँहरूले स्वच्छ अनुसन्धान हुने वातावरण सिर्जना गर्नुपर्छ। त्यसको लागि उहाँ पदमा बसिरहँदाखेरि अपारदर्शी हुन्छ, केही प्रभावहरू पर्न सक्छ, उहाँले पदबाट राजीनामा दिनुपर्छ।
भनेको मान्यज्यू, हिजो तपाईँको पार्टी सभापतिमाथि जसरी प्रश्न उठाउँदै गर्दा महिनौसम्म संसद अवरुद्ध भयो, कङ्ग्रेसले संसद अवरुद्ध गर्यो, विभिन्न खालका प्रश्न उठाइयो, जसका लागि तपाईँको पार्टी सभापति जवाब दिन तयार हुनुभयो, सबै कुरा भयो। यद्यपि संसदीय छानबिन समिति नबन्दासम्म त्यो छोडिने अवस्था आएन। अब ठ्याक्कै के हुन्छ भोलिका लागि? आजको बैठक तपाईँहरूले एक दिन भए पनि अवरुद्ध राख्नु भएको छ, यो आवाज सशक्त उठाउनु भएको छ। भोलि के हुन्छ? यो पनि महिनौ अवरुद्ध रहन्छ कि तपाईँहरूको बटम लाइन चाहिँ स्पष्ट के हो, के हुन्छ?
यो देशमा भ्रष्टाचारले यति धेरै थिलथुलो बनाइसकेको छ हाम्रो देशको संरचनाहरूलाई कि अब यसलाई रोक्ने हो भनेदेखि बोल्ड निर्णय नगरिकन हुँदैन। हिजो रवि लामिछानेसँग सम्बन्धित मुद्दा कुनै राज्यको भ्रष्टाचार गरेको विषय होइन, कसैको पैसा खाएको विषय होइन। हिजो उहाँलाई आरोप लगाएको व्यापार व्यवसाय गर्दा आफ्नो पार्टनरले कहाँबाट पैसा लिएर आयो भन्ने कुरा थाहा छैन, कम्पनीमा आएको भरमा उहाँले चेक काटेको भरमा जुन किसिमको आरोप लगाउने, प्रत्यारोप लगाउने र यही मान्छेले खाएको उसको दोष एउटा अर्को व्यक्तिलाई थुपार्ने काम भयो। आज त्यो विषयको कुरा गरेको होइन। एउटा मन्त्रालय सम्हालिरहेको एउटा बहालवाला मन्त्रीको सचिवालयबाट प्रत्यक्ष संरक्षण भएको छ। अर्को जो पात्रको जो कर्मचारीको विषयमा प्रश्न उठेको छ, उहाँलाई प्रश्न उठ्ने बित्तिकै गृह मन्त्रालयमा बोलाएर त्यो सीसीटीभी क्यामेराको रेकर्ड छ भन्ने कुरा छ हामीसँग, हामीलाई पनि आएको छ, त्यो प्रमाण पनि आएको छ। उहाँको कार्यकक्षमा, जबकि एउटा मन्त्रीलाई भेट्न हत्तपत्त पाइँदैन, तर विवादित कर्मचारी उहाँको कार्यकक्षमा गएर त्यस पछाडिबाट सरुवा भएको भन्ने कुराहरू आएको छ। अनि ती विषयमा अब हाम्रो मन्त्री बारवाला मन्त्रीलाई हामीले पत्याइरहनु पर्ने, उहाँमाथि भरोसा गरिराख्ने अवस्था आउँछ त, सिर्जना हुन्छ त? त्यसै कारणले गर्दाखेरि उहाँले यो अनुसन्धान उहाँले गरेछ अथवा गरेको छैन थाहा छैन हामीलाई, त्यो अनुसन्धानले भोलि बताउला
उहाँको पार्टीले त क्लिन चिट दिइदियो नि त, काङ्ग्रेसले भन्यो निष्कर्ष उहाँको कुनै संलग्नता छैन। एमालेकै अहिले सचेतकले भनेर जानुभयो, कसैमाथि प्रश्न उठ्दै जाने हो भने भोलि संसद खाली हुन्छ, प्रत्येक दिन दिँदै जाने हो।
हो। त्यो कुरा पहिल्यै हामीले भनेका थियौँ, त्यो कुरा हामीले पहिल्यै भनेका थियौँ, तर गलत नजिर स्थापना गर्ने कार्यमा अहिलेका दलहरू हिजोको दिनमा यो सोचबोझ, यो चेत हिजोको दिनमा उहाँहरूको कहाँ गएको थियो?
तपाईँहरूले पनि उठाउनु भएको थियो
हामी त एकदमै स्वच्छ तरिकाले प्रतिस्पर्धा गरौँ, हाम्रा कुराहरू राखौँ, विचारले प्रतिस्पर्धा गरेर राजनीति गरौँ भनेर हामीले त हिजोको दिनमा यही कुरा गरेको हो नि। तर होइन, उहाँहरूले हिजोको दिनमा आज जे सुझबुझका कुराहरू गर्दै हुनुहुन्छ, जे संवादको कुरा गर्दै हुनुहुन्छ, नजिर उहाँहरूले बसाउनु भएको छ, त्यो नजिर त अब मान्न पर्यो। जे भएको थियो अब त्यस्तै कुराहरू हुन्छ।
संवैधानिक आयोगले गरेको चाहिँ जुन अहिले गरिरहेछ नि, अख्तियारले अनुसन्धान गरिरहेछ, यसमा चाहिँ राजसभाले विश्वास नराखेको।
त्यस्तो होइन, हिजो पनि हामीले भनेको यही हो नि, रवि लामिछानेमाथि अनुसन्धान गर्नलाई कम्पिटेन्ट निकायहरू छ, अरू सक्षम निकायहरू छ, त्यो आफ्नै मातहतमा भएको, आफ्नै राज्यभित्र भएको तिमीहरूले संरचनालाई विश्वास नगर्ने भन्दाखेरि हिजो होइन आफ्नै आँखाले हेर्नुपर्छ भनेर संसदीय छानबिन समिति बनाएको होइन। हिजो त्यति बेला यो प्रश्न हामीले गर्दाखेरि उहाँहरूले त के जवाफ दिनुभएको थियो, त्यो हामी सबैजनाको अगाडि ताजै छ नि। त्यस कारणले गर्दा यो राजनीतिक प्रतिशोधको बिउ जे रोप्नु भएको छ, यो प्रतिशोध लिने अथवा चाहिँ यो खालको यो एकदम फोहोरी वातावरण सिर्जना गर्ने कार्यमा जो उहाँहरूले भूमिका खेल्नुभयो, यो यसको अन्त्य गर्नको लागि पनि थाहा पाउनुपर्छ। मैले अघि पनि भने, बर्खा सधैँभरि बर्खा पनि आउँदैन, सधैँभरि सुक्खा पनि हुँदैन, मौसम बदलिरहन्छ, समय परिवर्तनशील छ, आफू ठिक ठाउँमा बस्नु पर्यो। जब गलत कुरालाई यही हो भनेर प्रमाणित गर्नको लागि कसैको नेपालमा चाहिँ युवा पुस्ताहरू आउने, नेपालमा चाहिँ केही आशा जगाउने अथवा केही गरिरहने एउटा नेतृत्व आउन लाग्यो, कसैको भाग खोज्न लाग्यो भनेदेखि यसरी रोक्नुपर्छ भनेर गलत खालको नजर स्थापना गर्ने कार्यमा उहाँहरू हिजो जो लाग्नुभयो, यो त अब सबैले यो नियति त भोग्नुपर्छ। हेर्नुहोस्,
भनेको राजीनामा दिँदा नदिँदासम्म अब तपाईँहरूको स्पष्ट बटम लाइन भनेको राजीनामा दिनुपर्छ, न्यायिक छानबिन समिति हुनुपर्छ।
हो, उहाँले राजीनामा दिनुपर्छ। यो प्रतिशोधको मात्रै विषय होइन, साँच्चीकै पनि ठुलो गिरोह यसमा संलग्न छ। लाखौँ लाख, दिनमै लाखौँ लाख त्यहाँ चाहिँ दुरुपयोग गरेर त्यहाँ पैसा खाएर चलाउने मानिसहरूको ठुलो एउटा सञ्जाल छ, गिरोह छ। त्यो कुरा के हो भन्ने कुरा आम नेपाली जनताले थाहा पाउनुपर्छ। अहिले सत्तापक्षकै मान्यज्यूहरूले हामीलाई पनि आएर खुसुखुसु भन्नुहुन्छ के, त्यो त हिजोदेखि पहिल्यै हामी अब जनप्रतिनिधि भएर त यस्तो भन्न नहुने हो, पहिल्यैदेखि चलिआएको विषय भन्नुहुन्छ, तपाईँहरूलाई नै भन्नुभयो होला होइन।
चलिआएको हो, अध्यागमनबाट हुन्छ यस्तो।
चलिआएको थियो भने त के हेरेर बस्नुभयो उहाँहरू भनेपछि भ्रष्टाचारको संरक्षण गर्ने उहाँहरू। अनि अहिले सामाजिक सञ्जाल, समाचार पत्र सबैले छताछुल्लो भएर आइसक्यो, प्रमाणलाई हामीले अनदेखा गरिदिनु पर्ने यो कुरा हुन सक्दैन, उहाँले राजीनामा दिनुपर्छ, त्यति नै हो।
होइन, अघि भर्खर मनिष झाले चाहिँ फेरि प्रधानमन्त्री आएर संसदमा आएर चाहिँ निष्पक्ष छानबिन हुन्छ भनेर हामीलाई आश्वस्त पार्नुभयो नि, हामी संसद चल्न दिन्छु भनेर
त्यो हेरौँ अब कस्तो प्रकारको जवाफ आउँछ। चित्त बुझ्नु पर्यो, हाम्रो चित्त बुझ्ने भन्दा पनि आम नेपाली जनताले त्यो विषयलाई कसरी लिनु भएको छ भन्ने कुरा हो। प्रधानमन्त्रीले आएर जवाफ चाहिँ दिनुपर्छ, उहाँले पनि आएर जवाफ चाहिँ दिनुपर्छ। हस्, Thank you.
धेरै धेरै धन्यवाद मान्य।
हस्, thank you.
होइन, अहिले त कुनै छलफलै भएन।
सदन खोल्ने विषय।
संसदको प्रारम्भमा नै संसदमा गतिरोध आएपछि सर्वदलीय सहमति निर्माण गर्नुको निम्ति सबै पक्षका नेताहरू अथवा चिफ व्हिपहरू बसेर सभामुखसँग चाहिँ नि छलफलकै क्रममा हुन्छ।
तर काङ्ग्रेसभित्र हङ्गामा भयो, कोही राजीनामा माग्ने गृहमन्त्रीको, कोही राजीनामा माग्नेलाई स्पष्टीकरण सोध्नुपर्छ भनेर सभापतिसँग प्रस्ताव लिएर जाने। गृहमन्त्रीको राजीनामाले त काङ्ग्रेसभित्र त निकै हङ्गामा भयो
कस्तो पार्टी है यो?
केही हङ्गामा भएको छैन।
त।
माननीयज्यू, काङ्ग्रेस कस्तो पार्टी क्या?
नेपालीका
यो एकजना मन्त्रीका बारेमा एउटा कर्मचारीले सानो गल्ती गर्दाखेरि अनि पार्टीका सांसदहरूले नि राजीनामा माग्दै हिँड्न थालिसके क्या।
हेर्नुहोस्, यस सम्बन्धमा म अहिले माग्न परेको दिनँ, तपाईँहरूलाई नै भनौँला, किनभने कहीँ पनि कुनै पनि घटनाक्रम र कसैमाथि प्रत्यक्ष अप्रत्यक्ष रूपबाट दोष आयो भने सबभन्दा पहिला प्राकृतिक सिद्धान्त नै के हो भने त्यो दोष लागेको मान्छेले आफ्नो कुरा भन्नुभयो, त्यसपछिको निराकरणपछि के गर्ने भन्ने कुरामा म त्यो बेला भनौँला।
तपाईँले चाहिँ माग्नुहुन्छ कि नै? हजुर,
अहिले चाहिँ नि के छ भने जुन किसिमको घटना घटेको छ यो गम्भीर अपराधकै घटना हो, राष्ट्रको अत्यन्त ठुलो दोहन भएको छ र शोषण भएको छ र यसका वरपर कहाँ कस्ता किसिमका चाहिँ नि खेलहरू भएका छन्। र म अर्को कुरा नि के भन्छु भनेदेखि कुनै पनि यस्तो एयरपोर्टमा घट्ने घटना अथवा देशमा भएका ठुल्ठुला भ्रष्टाचारमा देशको शक्तिशालीहरूको संरक्षण नभइकन हुन सक्दैन भन्ने कुरा म जहिले पनि विश्वस्त छु। तर अहिले जो भइरहेछ त्यो त खालि एयरपोर्टको चिफसँग मात्रै प्रश्न उठिरहेछ, गृहमन्त्रीलाई त
अनि पार्टीका वरिष्ठ नेताहरूले किन राजीनामा मागेको त भनेको क्या?
होइन। त्यो उहाँहरूको त्यो के छ भनेदेखि एउटा सहज दृष्टिकोणले, नैतिक दृष्टिकोणले यसो गर्दा राम्रो हुन्छ भनेर भन्ने त्यो पनि उहाँहरूको अधिकार हो। एउटा एमपीको अधिकार कसैले खोसेर खोसिन्न, सरकारमा चाहे आफ्नै पार्टीको प्रधानमन्त्री होस्, चाहे अर्काको होस्, चाहे कुनै मन्त्री होस्, त्यो आफ्नो विवेकले देखाएको कुरा भन्ने उसको अधिकार हो। अहिले स्पष्टीकरण सशक्तिकरणको के कुरा आइरहेछ कि यो संस्थागत रूपले काङ्ग्रेसले काहीँ निर्णय गरेको छ अथवा काङ्ग्रेसको यो व्हिप हो, उहाँहरूले जे भन्नुभयो त्यसमा मेरो कुनै टिप्पणी छैन। उहाँहरूले विशेषाधिकारै संसदको विशेषाधिकार प्रयोग गर्नुभयो। तर कुनै पनि कुरा भन्नुभन्दा अगाडि त्यसका सबै पक्ष बुझेर भन्नु चाहिँ उपयुक्त हुन्छ। त्यसैले
तर हिजो रवि लामिछानेलाई चाहिँ कङ्ग्रेसले जुन खालको व्यवहार देखायो, आज त्यही व्यवहार चाहिँ काङ्ग्रेसलाई किन सह्य भएन भनेर प्रतिपक्षीहरूले बोल्दैछन् माननीयज्यू।
त्यो सम्बन्धमा चाहिँ नि कुरा के छ भनेदेखि हेर्नुहोस्, गृहमन्त्रीजीले रोस्टममा बोल्न खोज्दा बोल्न पाउनुपर्छ र कुनै पनि मलाई नै कसैले केही छैन होइन तैँले मलाई किन पिटिस भनेर भन्यो भने ए बाबा मैले पिट्या छैन त भन्न पाउनु पऱ्यो, अथवा पिट्या भए त क्षमा पाउँ त भन्ने यो प्राकृतिक अधिकार हो। कसैलाई पनि केही दोष लागेपछि त्यो उसले स्पष्टीकरण दिने। त्यस कारणले गृहमन्त्रीले संसदमा जवाफ दिन नपाउने परम्परै गलत, त्यो परम्परा गलतमा हामी पनि भागीदार छौँ। अब मैले त्यो पुरानो कुरा त नगरौँ, यो गलत परम्परा नराखौँ भन्ने मध्ये आन्तरिक पार्टीको मान्छे म पनि हुँ। त्यो बेला हामीले त्यसलाई गम्भीरतापूर्वक लिएनौँ। त्यस कारण अहिले प्रतिपक्षले गम्भीरतापूर्वक लियोस् र गृहमन्त्रीको कुरा सुनोस् भन्ने चाहिँ मेरो आग्रह
तपाईँको ठ्याक्कै स्ट्रेट फरवार्ड कुरा भनेको गृहमन्त्रीको चाहिँ संसदमा अभिव्यक्ति राख्न दिनु पर्यो अनि छानबिनको लागि मार्ग प्रशस्त गर्नु पर्यो, होइन?
हो। त्यसपछि होइन
गृहमन्त्रीले भनेको संसदमा वक्तव्य दिएर राजीनामा दिनु पर्यो।
के गर्दाखेरि यसको वास्तविक छानबिन हुन्छ, न्यायपूर्ण र निष्पक्ष छानबिन हुन्छ।
हो,
यो भ्रष्टाचारको जालोमा यसरी झेलिएको छ हाम्रो राष्ट्रिय अवस्था।
त्यो क्लियर किन भन्न सक्नुहुन्छ?
त्यो किन मैले सुन्नुहोस् न, किन भन्ने, मैले अघि नै पनि तपाईँलाई भनिसकेँ कि एउटा पक्षको कुरै केही नआइकन तपाईँले मलाई सोधेर म चाहिँ होइन पार्टी नेतृत्व यो मैले डराउनु पर्ने मान्छे मैले देख्दै देखाएको छैन कि किशोरसँग डराउँछु कि उहाँ शशाङ्क कोइराला, म अर्जुन नरसिंह।
संसदमा अभिव्यक्ति दिएर राजीनामा दिनुपर्छ भन्नु मान्ने किन सक्नुहुन्छ तपाईँहरू? कि पार्टी नेतृत्वसँग डर छ वा वक्तव्य स्पष्टीकरण दिन जानुपर्ने बुढानीलकण्ठतिर भनेर हिजो शशाङ्क कोइरालाले त भन्नुभयो त,
त्यस कारण मैले जुन बेला भन्नुपर्छ तपाईँहरूसँग यहीँ आएर भनिदिन्छु कि अब
तिनजना नेता शेखर कोइराला, डाक्टर सुनिल शर्मा, राजेन्द्र चापागाईलाई बोलाएर, राजेन्द्र बजगाईलाई बोलाएर
राजेन्द्र बजगाई।
यो कसैले तपाईँले सुन्नुहोस्, यी कसैलाई स्पष्टीकरण लिने काङ्ग्रेसको संस्थागत निर्णय नै भएको छैन।
लिनु पर्यो।
र काङ्ग्रेसको पदाधिकारी पूर्व पदाधिकारी भने काङ्ग्रेसमा कुनै संस्था छैन विधान।
तर हल्ला छ, टाकुरी लाउँदैछ त काङ्ग्रेसको संस्थापनले
अब हल्लाको कुरा मसँग नसोध्न न, त्यसमा यो कुनै संस्था होइन। अब कसले भन्यो त्यो व्यक्तिको टिप्पणी म जान्न, तर त्यो कुनै संस्थागत निर्णय भएको छैन। एक अर्को चाहिँ नि के भने एउटा सांसदले सरकारका कुनै मन्त्रीको बारेमा केही भन्छ भने उसको विशेषाधिकार हो, त्यसको पक्ष विपक्ष प्रमाणित गर्ने उहाँको काम हो।
भनेपछि सांसद खोसिँदैन होइन गृहमन्त्रीको राजीनामा मागेकै भरमा।
कसले सांसद खोज्ने? यो निर्वाचित भएर कोही डराएको छैन, काङ्ग्रेसका कोही सांसद त्यस्ता
तर डर छ, आज डराएका छन् काङ्ग्रेसका सांसदहरू।
तिनैजना प्रत्यक्ष निर्वाचित हुन् फेरि
डराउनु छैन।
जस्तो मान्यज्यू अब 15 गते
तिनैजना।
त्यो तपाईँले एकदम ठिक
राजावादीहरूको घटना आइरहेको छ र तपाईँहरूले गणतन्त्र दिवस मनाउने
प्रधानमन्त्रीजीको अभिव्यक्तिमा दिनुहोस्, टिप्पणी गर्नुहोस्।
हेर्नुहोस्। एउटा सबैभन्दा ठुलो अत्यन्त दुःखद कुरा चाहिँ के हो भने नेपाल लोकतान्त्रिक देश हो।
प्रधानमन्त्रीको अभिव्यक्तिलाई यहाँले कसरी लिनु भएको छ?
संविधानको धारा 17 को 1 र 2 ले बडो स्पष्टसँग कुनै पनि व्यक्तिको, समूहको या कुनै पनि पार्टी या संस्थाको विचार अभिव्यक्ति गर्ने, जुलुस प्रदर्शन गर्ने, आम सभा गर्ने, शान्तिपूर्ण होइन्जेल धरना गर्ने त्यो शाश्वत संवैधानिक अधिकार हो। त्यो संवैधानिक अधिकार र राज्य र त्यसलाई चाहिँ नि राज्य र प्रधानमन्त्रीले रक्षा गर्नुपर्छ। त्यसलाई नै उठाएर चाहिँ ल काठमाडौँ चाहिँ कब्जा गर भन्ने जो अभिव्यक्ति छ त्यो अशोभनीय र अराजक अभिव्यक्ति हो।
3 घन्टा।
यसले गर्दा त्यहाँ भोलि हुने मुठभेड चाहिँ नि प्रधानमन्त्री भनेपछि त राज्य भनेर मान्नु पर्यो, राज्यले जिम्मा लिनुपर्ने हुन्छ। त्यो त्यस्तो किसिमको गलत अभिव्यक्तिहरू चाहिँ नि लोकतान्त्रिक अभिव्यक्ति भनेर म मान्दिनँ।
त कङ्ग्रेसले विज्ञप्ति निकाल्न सकेन यो
उहाँ
किन काङ्ग्रेसले यी म काङ्ग्रेस होइन, मैले भने हिजो कि अस्ति मात्रै हाम्रो महामन्त्रीले भन्नुभएको छ यही हो
विषयमा? आधिकारिक विज्ञप्ति होइन, तपाईँको व्यक्तिगत कुरा भयो नि।
भनेको कङ्ग्रेसले पनि कब्जा गर्नुपर्छ कि त्यो 15 गते के छ 11 देखि 2 सम्म?
भन्दैछु त म, यो उहाँहरूको स्वतन्त्रता हो।
होइन, एमाले त जम्मा गर्ने रे, त्यो कब्जा गर्ने,
अब एमाले जम्मा गर्यो भने
काठमाडौँ कब्जा हुँदैछ,
प्रधानमन्त्रीको एउटा
सुन्नुहोस्, अब घर चाहिँ गर्दैन।
काठमाडौँ नै।
त्यो त्यसाड हुने मुठभेट र अशान्तिको जिम्मा चाहिँ नि जो कब्जा गर्न खोज्नेहरू छन् उनीहरूले लिनुपर्छ।
11 बजेदेखि 2 बजेसम्म।
त्यो बेला पनि त्यस्तो भयो भने म त
ए भनेपछि प्रधानमन्त्री त्यसको जिम्मेवारी उहाँले लिनु पर्यो। अब
होइन, यो गलत अभिव्यक्ति हो।
उहाँले किन यो अभिव्यक्ति दिनुभयो, किन यो द्वन्द्व गराउन खोजिया हो?
त्यो किन उहाँसँग सोध्नुहोस्,
उहाँ डराएको हो? उहाँ
उहाँसँग सोध्नुहोस्, प्रधानमन्त्री किन डराउनुहुन्छ? हामी नेपाली कङ्ग्रेसको पनि प्रधानमन्त्री उहाँ, अहिले डराउनु पर्ने त केही छैन।
तर गठबन्धन भएपछि तपाईँहरूले नि साथ त दिनु पर्यो नि प्रधानमन्त्रीलाई, गठबन्धन हो नि त तपाईँहरूको।
तपाईँ पनि त मुख्य घटक हो त एउटा।
मैले भने तपाईँलाई, तपाईँ बुझ्नुहुन्छ भने गठबन्धन त केही मेरै प्रधानमन्त्री भए पनि गलतलाई गलत भन्छु। मैले अहिलेसम्म संसदमा त्यसै भनेर आएको छु, त्यसै गरी टिकेको छु। त्यस कारणले गठबन्धनको कुरै छाडिदिनुहोस्। मेरै मन्त्री, मेरै प्रधानमन्त्री, मेरै सभापति भए पनि जहाँ गलत छ त्यो गलतलाई गलत भन्छ।
तर भोलि मुठभेड भयो भने मान्यज्यू, जस्तो आज पत्रकारमाथि नै मुद्दा लाग्ने अवस्था आएको छ, तपाईँहरू बोलिदिनुहुन्छ भोलि यो मुठभेड भयो, अकालमै नागरिकले ज्यान गुमाए तीन कुनै घटनामा, कोही बोल्दिएनन्
यसा अहिले पनि 2 दिन बाँकी छ। सरकार गम्भीर होस् र प्रधानमन्त्रीले नै आफ्नो भनाइलाई वास्तविकता फिर्ता भन्दा पनि त्यसलाई सच्याएर मैले त्यसरी भने होइन, भिजिलेन्ट हुनु, अशान्ति हुन नदिनु भने हो पनि त भने हुनसक्छ नि प्रधानमन्त्रीले।
भनेको बोली फिर्ता लिनु पर्यो प्रधानमन्त्रीजीले।
होइन, भोलि मुद्दा चलाउँदै जाने सरकारले त के छ
अब मुद्दा चलाउने त आधार भयो भने मुद्दा चलाउँछ राज्यले, तर आधार चाहिँ के भने कसैले बोलेको भरा, कसैले आफ्नो विचार राखे भरा, कसैले जुलुस निकाले भरा, कसैले धरना गरे भरा, जबसम्म त्यो अशान्ति त्यहाँ देखिँदैन त्यति बेलासम्म राज्यले हस्तक्षेप गर्नु हुँदैन।
होइन, आफै मुठभेड गराउने, आफै मुद्दा चलाउने।
त्यो हरेक व्यक्ति, समूह र हरेक विचारको त्यो अधिकार हो। त्यो
तपाईँ एउटा पुरानो नेता हो, परिपक्व नेता हो, त्यसमा दुई मत छैन। तर अहिलेको गृहमन्त्रीको कदम हेर्ने हो भने एउटा सञ्चारकर्मी जसले भिडियो खिचेको थियो, म नामै गिटार भनिदिन सक्छु, प्रकाश चन्द्र दाहाल, नेपाल पुकार च्यानलको चाहिँ सञ्चालक, उहाँमाथि अहिले 6वटा मुद्दा छ। सङ्गठित अपराध, राज्य विरुद्धको कसुर,
मुद्दा चल्या त सुन्नु न, कानुनी प्रक्रियामा चलेका
ज्यान मुद्दा पनि छ।
ज्यान मार्ने उद्योग, उपद्रो,
मुद्दा सम्बन्धमा म कुनै टिप्पणी गर्दिनँ, तर पत्रकार को हक अधिकार र उनीहरूको अखण्डतालाई चाहिँ नि सुरक्षित गर्नुपर्ने स्थिति आयो भने म जहिले पनि तपाईँहरू पत्रकारको साथ आउँछु।
भिडियो खिचेकै भरमा अरू कुनै दोष छैन उनको।
अब यो चाहिँ केस के हो मैले बुझौँ,
तपाईँले गृहमन्त्रीलाई आह्वान गर्नुहोस् यो भएन भनेर।
हस् धन्यवाद, ल हस् हस्
आवश्यक पऱ्यो भने गरौँ नानी, है त।
हस्, धन्यवाद मान्यज्यू।
धन्यवाद दाइ।